मलाई आज नामाङ्कन भरेर खुसी लागेको छ। अनि विशेष गरी हाम्रो अब मेरो विशेष गरी प्रतिबद्धता चाहिँ के छ भनेदेखिलाई अब हामी यस कालिम्पोङमा भोलिको दिन अब राम्रो काम गर्न सकौँ भन्ने कुराहरू लिएर म अघि बढेको छु। अनि मेरो पहिलो कुरो चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ हामीले विशेष गरी यहाँका पहाडको मानिसहरूलाई स्वास्थ्यप्रति अलिकति ध्यान दिन मलाई मन लागेको छ। किनभनेदेखि यहाँ धेरै गरिबीहरू छ। अनि त्यसपछि उनीहरूले कतिवटा अहिले यो पल्युसनहरूको कारणले गर्दाखेरि मान्छेहरूलाई विभिन्न प्रकारको डिजिजहरूले भेट्छ, क्यान्सर जस्तो रोगहरू, ट्युमर जस्तो। अनि हस्पिटल जाँदाखेरि उनीहरूले अफोर्ड गर्न सक्दैन। अनि विशेष गरी यो व्यक्तिहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ हामी सस्तो व्यवस्थामा उनीहरूको स्वास्थ्य जाँच गराउनको निम्ति हामी यसलाई यो सरी सस्तो व्यवस्थामा जाँच गराउनको निम्ति हामी उहाँहरूलाई चाहिँ यो व्यवस्थाहरू गरिदिन्छौँ। ठाउँ ठाउँमा, बस्तीहरूमा है, हरेक जग्गाहरूमा कालिम्पोङ जति पनि ब्लकहरू छ, जस्तै गोरुबथान भयो, कुमाई भयो होइन, तपाईँको झोलुङ बिन्दु भयो, तपाईँ सामसिङ भयो, अनि विभिन्न जति पनि कालिम्पोङको क्षेत्रहरू पर्ने ठाउँहरूमा चाहिँ हामी यो प्रावधानहरू चाहिँ उहाँहरूलाई पुर्याइदिनेछौँ।
अन्य के के मुद्दाहरू छ तपाईँको? अन्य के के मुद्दाहरू छ तपाईँको?
अनि हामीसँग गरिब जनताको निम्ति निःशुल्क पाठशाला व्यवस्थाहरू हामी गर्न गइरहेको छौँ। अनि त्यो पनि हामी एकदमै हामी जनताको जति पनि नानीहरूलाई हेरेर जसको घरमा यो प्रकारको समस्या र परिस्थितिमा गुज्रिरहेको छ, जसको प्यारेन्ट्सले आफ्नो नानीहरूलाई राम्रो स्कुल पढाउनको निम्ति जुन प्रकारको अफोर्ड गर्न सकेको छैन पैसा रुपियाँमा, यसको निम्ति पनि हामी त्यो नानीहरूलाई राम्रो शिक्षा साथै हामी निःशुल्क है, फ्री अफ कस्ट उहाँहरूलाई चाहिँ पाठशालामा हामी नियुक्त गर्नेछौँ।
पहाडमा शक्तिशाली दलहरू छ है, जितप्रति कतिको आशा लागिरहेछ? जितप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई?
मलाई जितप्रति 100% नै विश्वास लागेको छ। किनभने अब अहिले पहाडको जुन प्रकारको पोलिटिकल स्ट्राटेजिस भनौँ या पोलिटिकल रणनीतिहरू एकदमै अब तलमाथि छ। अनि पब्लिकमाथि चाहिँ यति साह्रो डाउट छ, अब जसलाई भोट दिए पनि अब कसैले पनि राम्रो काम चाहिँ गर्दैन रहेछ भन्ने खालको पब्लिकमा त्यो प्रकारको एउटा गुनासो छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यदि मैले आफ्नो मुद्दालाई राम्रोसँगले जनताको अगाडि प्रस्तुत गर्न सकेर भनेदेखिलाई चाहिँ मलाई लाग्छ उहाँहरूले मलाई विश्वास गर्नुहुनेछ। म चाहिँ अब भनौँ न, म चाहिँ एउटा पोलिटिकल फिल्डमा चाहिँ एउटा नयाँ पौधा, आम स्याप्लिङ है, आम न्यू स्याप्लिङ। अनि मलाई चाहिँ अब पानी हाल्यो भनेदेखि चाहिँ भोलिको दिनमा मेरो मनमा भएको, विचारमा भएको मैले जे पनि गर्न सक्ने कुराहरू चाहिँ जनताले बेनिफिट उठाउन सक्नेछ।
Thank you.